फर्सी नेटवर्क हेर्नकै लागि।
एक नम्बरको घमण्डी रहेछस्, मैले सुनेको त त्यही फोटो मात्रै ताने साम्राज्ञीले पोस्ट गरिन् भनेर राखेको कि, जो कि तेरो 2 वर्ष दशा छ, एकदमै याद गर्ने गर। हदै गर्ने यो केटीलाई नेपाली दर्शकले बहिष्कार गर्नुपर्छ। हो, म त्यसमा माफी माग्छु, तर मैले गर्दा मात्र होइन। मोज मस्ती गर्नु नै थियो भने गोप्य रूपमा गरेको भए हुन्थ्यो नि। म रिसाउनु पर्ने ठाउँमा उल्टो उहाँको आक्रोशहरू देख्दा झन् चित्त दुख्दो रहेछ कि। त्यही हो, मैले उसलाई जहिले पनि भन्थेँ कि फिल्टर गर हुन्न, लाइक जो पायो त्यो नराख। अनि शरम नभाकी पुरा लिमिट नै क्रस गरी बेशरम। I feel like मुख छाड्नु नपाइदिए हुन्थ्यो।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्नकै लागि।
फर्सीनेटको OMG को अर्को एउटा नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। म हुँ राधिका र आज हामीसँग OMG मा कुराकानी गर्नको लागि आउनुभएको छ एकदमै OMG लाग्ने अभिनेत्री, जसलाई चाहिँ तपाईँले एकदमै माया दिनुभएको छ र सोसल मिडियामा पनि उहाँको एकदमै राम्रो, एकदमै स्ट्रङ फ्यान फलोइङ छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ अभिनेत्री साम्रज्ञी राज्यलक्ष्मी शाह र हामी चाहिँ उहाँसँग एकदमै सोसल मिडियासँग रिलेटेड कुराकानी गर्नेछौँ र पछिल्लो समयमा उहाँका केही तस्बिरहरू सार्वजनिक भए, जुन तस्बिरले चाहिँ तहल्का नै मचाए। सायद उहाँलाई चाहिँ धेरै नै ठेस पुग्यो होला, तर धेरैजनाले यो कुरामा इन्जोय पनि गरेको देखियो। आज हामी ओभरअल यही विषयमा कुराकानी गर्नेछौँ र उहाँलाई आएका केही नेगेटिभ फिडब्याकहरूको बारेमा पनि हामी उहाँसँग OMG reaction लिनेछौँ। अहिले चाहिँ हामी साम्राज्ञीलाई स्वागत गर्छौँ र त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछौँ। OMG को अर्को एउटा एपिसोडमा साम्राज्ञीलाई स्वागत छ।
Thank you so much.
के छ साम्रज्ञी हालखबर?
ठिक छ, सबै ठिक छ।
है, प्रमोसनमा चाहिँ साम्रज्ञी एक्लै हिँडिरहेछ भनेर दर्शकको एकदम चिन्ताको विषय भइरहेछ, एकदम धेरै प्रेसर परिरहेछ हो, लोड छ हो अहिले प्रमोसनको।
त्यसको माथि दुईवटा मुभी लगतै छ नि त, सो छ अलिकति प्रेसर।
ओके, मारुनी चाहिँ भदौ 13देखि आउँदैछ होइन। हामी यो विषयमा चाहिँ बिचबिचमा कुराकानी गरौँला। अहिले चाहिँ म डाइरेक्ट सब्जेक्टमा लाग्छु। हामी चाहिँ OMG चाहिँ सोसल मिडियासँग रिलेटेड कुराकानी गर्छौँ होइन। साम्रज्ञी चाहिँ सोसल मिडियामा एकदमै राम्रो फ्यान फलोइङ हुने अभिनेत्रीमा पर्नुहुन्छ होइन।
ठिकै I guess.
कस्तो लाग्छ तपाईँलाई जब त्यो फ्यान फलोइङ एकदम राम्रो किसिमले अगाडि बढिरहेको हुन्छ, डे बाई डे बढिरहेको हुन्छ नि, कस्तो लाग्दो रहेछ त्यो माया देख्दा?
राम्रो लाग्छ अफकोर्स, अझै लाइक राम्रो काम गरिराखौँ होइन, अनि यसरी नै माया बढिरहोस् हुन्छ नि त।
है, एकचोटि तपाईँको इन्स्टाग्राम ह्याक भएको थियो, त्यो बेला कतिको चिन्ता लागेको थियो साम्रज्ञी?
हजुर, त्यति बेला त I think मलाई मिनी हार्ट एट्याक आएको थियो।
साँच्ची नै एकदम सक लाग्यो होला है लाग्नु त।
हजुर,
पछि कसरी तपाईँले त्यसलाई म्यानेज गर्नुभयो त्यो
पछि यताउता मिलाएर म्यानेज गरेँ, तर हुन त भयो, बट स्टिल लाइक त्यो एउटा डर, त्यो डर पैदा भयो कि because ए यस्तो पनि हुँदो रहेछ, अब चाहिँ केयरफुल हुनुपर्छ भनेर।
एउटा पाठ
भरै छैन कि लाइक it's very scary कि एउटा त्यो एक त पब्लिक फिगर हुनु, त्यसको माथि अब मलाई मन पराउने धेरैजना हुन्छ, तर मलाई नमन पराउने पनि धेरैजना हुन्छ। सो लाइक अब उहाँहरूको सोचमा के छ, उहाँले के गर्नुहुन्छ, अब मलाई थाहा छैन नि त। सो it's scary कहिलेकाहीँ।
है। र पब्लिक फिगर भइसकेपछि त हरेक कदम एकदमै सोचेर सम्झेर लिनुपर्ने हुन्छ, किनभने तपाईँहरूको हरेक स्टेप चाहिँ जनताले याद गरिरहेको हुन्छ कि त्यहाँनिर चाहिँ त्यो कुराले चाहिँ लाइफमा कतिको अप्ठ्यारो पर्दो रहेछ?
हजुर हजुर हजुर, धेरै अप्ठ्यारो पर्छ। फर्स्ट अफ अल मैले सोचेकै थिइनँ म एक्टिङ गर्छु पछि गरेँ, अनि त्यसपछि पछि पब्लिक फिगर बन्छु, अनि त्यसपछि यति धेरै फ्यान फलोइङ हुन्छ, मैले यस्तो केही सोचेको थिइनँ।
पब्लिक फिगर बन्छु
अनि मलाई फर्स्ट अफ अल पहिला फ्यान फलोइङ भनेको के हो पनि थाहा थिएन। पछि गएर अब जब आफ्नो भयो अनि त्यसपछि ए यस्तो हुँदो रहेछ, अनि पछि गएर अनि ए मान्छेहरूले नराम्रो भन्ने मान्छेहरू पनि हुँदो रहेछ होइन। अनि जे होस् यो मुभी इन्डस्ट्रीमा आएर धेरै कुराहरू सिकिरहेको छु।
है। ओके, सोसल मिडियामा हुन्छ नि तपाईँ आफ्नो फ्यानहरूसँग कसरी कनेक्ट भइरहनु भएको छ? उहाँसँग कुराकानी गर्नुहुन्छ अथवा
Actually, yeah, I talk to them. I reply to the messages, but not every time because अब धेरै अब एक त झन् यो प्रमोसन्सको बेला त धेरै गाह्रो हुन्छ, थाकेको हुन्छ जिउ होइन, टाइम पनि हुँदैन, but then I always try to be there for them.
टाइम पनि हुँदैन? कोही फ्यान हुनुहुन्छ जसले चाहिँ तपाईँलाई बारम्बार मेसेज गर्नुभएको हुन्छ, ओहो तपाईँले रिप्लाई नै गर्नु भएन भन्ने किसिमको गुनासो पनि पोखिरहने कि?
त्यस्तो पनि धेरैजना हुन्छ, तर but then again I apologize, I was busy, I was shooting, I am really tired, I'm so sorry I was not there भनेर। बट then कतिजना चाहिँ बुझ्दै बुझ्नुहुन्न, अनि कतिजना चाहिँ ए अनि कोही कोही चाहिँ I feel like कोही कोही चाहिँ I don't know if they are my fan or like trying to get my attention, I don't know, because फर्स्टमा अब कस्तो राम्रो बन्ने, अनि मैले त्यही अनुसारले अब राम्रो ट्रिट त गर्छु नि त अफकोर्स राम्रो मान्छेलाई।
अनि अब कहिले अब जहिले पनि त I can't. अनि लाइक अब गुड मर्निङ, के खानुभयो, कति बेला उठ्नुभयो, के राख्नु भएको छ, कहाँ हुनुहुन्छ, अब I can't do that yeah all the time.
सबै कुरा त हो, घरमै फ्यामिली मेम्बरसँग त सकिँदैन त्यो सबै कुराहरू अपडेट भइराख्न होइन।
It's really hard. Yes, exactly. अनि त्यसपछि गएर अनि पछि गएर ए अनि अल अफ सडन ए त ठुलो भइस्, एक नम्बरको घमण्डी रहेछस्, मैले सुनेको त त्यही।
घमण्डी भइस
अनि I'm like, oh my God, अब रिप्लाई गर्दाखेरि पनि गाह्रो, रिप्लाई नगर्दाखेरि पनि गाह्रो। I don't know what to do के।
कसरी कुन वेमा चाहिँ अघि बढ्ने भन्ने कुरा त्यो आइडिया नै हुँदैन नि कहिलेकाहीँ, त्यो सिचुएसनले त्यस्तो पारिदिन्छ कि।
हजुर। अनि कतिजना मेरो फ्रेन्ड्सहरू त रिप्लाई नै किन गर्छस् त, अब रिप्लाई किन नगर्नु त, बिचरा कस्तो मायाले कस्तो राम्रो मेसेज गरे हुन्छ, गर्नु परिहाल्यो नि। अनि त्यसपछि फेरि के हो त यस्तो भन्यो होइन।
ओके, साम्राज्ञीको फेसबुकमा इन्स्टाग्राममा त्यो ब्लक लिस्टमा चाहिँ कतिजनासँग परेको छ होला जुन तपाईँको आफ्नै हातले ब्लक गर्नुभएको छ?
टन्नै छ, I can't count, टन्नै छ।
खास के कारण हुन्छ उहाँलाई तपाईँले ब्लक गर्नुको?
कारण Sexually they'll be like messaging me like direct, yeah, and it's so घिनलाग्दो के, it's very घिनलाग्दो।
direct
अनि मलाई त्यो पढ्दाखेरि नै I'm like कसरी मान्छेले लाइक, अनि I actually check their profile होइन, they look like from a good family, like they look like they belong from a good family with good future, and अनि त्यस्तो मान्छेले यस्तो घिनलाग्दो मेसेज लेख्दाखेरि I'm like block भनेर ब्लक गरिदिइहाल्छु।
जस्तो कस्तो किसिमले चाहिँ तपाईँलाई target
कति ठाउँमा थाहा छ, I like to reply कि I want to reply कि, लाइक त्यो भित्रदेखि नै अर्जेस आउँछ कि यो मान्छेलाई म रिप्लाई गरेर यसलाई ठिक ठाउँ देखाउँछु, यसको सोमत छैन होइन, यसको सोमत राम्रो, लाइक राम्रो वेमा रिप्लाई गर्छु भनेर।
बनाउनु,
अनि फेरि off, I'm a public figure,
फेरि त्यो गर्नु हुँदैन।
गर्नु हुँदैन, it's gonna backlash me anyway.
त्यही त, त्यो फिल हुन्छ अनि फेरि तपाईँ पछि पर्नुपर्ने हुन्छ त्यहाँनिर।
Oh my God, अनि चुप लगाएर बस्नुपर्छ।
ओके, डाइरेक्ट हुन्छ नि साम्राज्ञीलाई कुन हिसाबले चाहिँ अलिकति हेपेर मेसेज पठाइन्छ? एउटा हुन्छ नि एउटा पब्लिक फिगर, एउटा एक्ट्रेस भइसकेपछि मान्छेहरूले यसलाई चाहिँ जसरी पनि युज गर्न मिल्छ, जे मेसेज पठाए पनि हुन्छ भन्ने किसिमले सोचेर पनि कतिजनाले गर्नुहुन्छ अरे कि होइन? तपाईँलाई चाहिँ कुन वेबाट चाहिँ एकदमै डोमिनेट गरेर मेसेज पठाउनु भएको हुन्छ?
सबै वेमा, लाइक सेक्सुअली पनि, कामको कुरामा पनि, लाइक मेरो भोइस, मेरो the way I look, how ugly I am, how like I'm bad, I suck at my acting, अनि like how my voice is so very like कहिलेकाहीँ चाहिँ रोग के अरे त्यो रुगा लाए जस्तो, कहिले छक्का जस्तो, like there is so many mean messages and someone is like offering me to sleep with them.
Oh my God.
It's like very horrible. The messages are really bad के, and it's like very disturbing. But then अब यस्तै हुँदो रहेछ, अनि now I get it. So this is what it is like to be a public figure. But then also there is a good side as well. So there are also my well-wishers who care about me and who are always there for me, who have stood by me, with really like यस्तो sweet messages अनि like so good side पनि छ, bad side पनि छ।
एक्ज्याक्टली हो। र कसैले वान नाइट स्टेको अफर राख्नु भएको छ कि छैन? तपाईँले अघि पनि कुरा गर्नुभयो ठ्याक्कै।
टन्नै, त्यस्तो त टन्नै आएको छ।
त्यस्तो मान्छेले कसरी डिल गर्नुहुन्छ? तपाईँ रिप्लाई गर्नुहुन्छ अथवा direct?
Of course not, like it's like horrible. First of all त्यही मैले भनेँ नि सेक्सुअली भनेर।
त्यही त, त्यही त, Exactly.
I do check their account.
खासमा त्यही क्लियर गर्न खोज्दै थिएँ कि म दर्शकलाई पनि होइन।
Yeah, I do check their account. They seem like they're from a real good family, but they send त्यस्तो messages. कतिजना त म्यारिड मान्छेहरूले पनि पठाएको छ मलाई।
यदि तपाईँले उहाँको नाम भनिदिनु भयो भने त उहाँको घरबारै बिग्रिन्छ होला नि त फेरि।
कहिलेकाहीँ त मलाई यस्तो रिस उठ्छ, I want to screenshot and post it के, but then like public figure हो, सहनुपर्छ।
public figure हो फेरि, त्यही त,
So I'm like, just block them भनेर ब्लक गरिदिन्छु। I don't reply, I can't, it's disgusting.
Reply गर्नु पनि हुँदैन होइन, नचाहिने।
Yeah, आफूलाई नै हिलो लाग्छ कि। या, हजुर, त्यही।
एक्ज्याक्टली, हिलोमा हान्दाखेरि आफूलाई छिटा पर्छ भने जस्तो के हुन्छ होइन। ओके, जस्तो सोसियल मिडियामा यदि एकजनालाई मात्रै फलो गर्नुपर्ने रुल बनेको भए साम्राज्ञीले चाहिँ कसलाई फलो गर्नुहुन्थ्यो होला, इन्स्टामा अथवा फेसबुकमा? जेमा पनि हुनसक्छ। यदि एकजनासँग मात्रै तपाईँ कनेक्ट हुनुपर्ने नियम बन्यो भने चाहिँ कोसँग हुनुहुन्छ?
As in, it can be anyone or like celebrity.
Any One.
I don't want to follow just एकजना, सबैजना कस्तो राम्रो राम्रो छ।
एकजना सिलेक्ट गर्नु चाहिँ अलिक गाह्रो भयो।
या, मेरो दिमागमै होइन सबैजना।
कोही सेलिब्रेटीलाई नै भन्नु नि त होइन, जसले चाहिँ सोसियलको लागि पनि केही राम्रो काम गर्नुभएको छ, धेरैको इन्सपिरेसन बन्नुभएको छ।
फेरि उहाँहरूले फेरि सोसियल मिडिया नै बनाउँदैन कि, जस्तो I look up to Kangana Ranaut होइन, अनि त्यसपछि Angelina Jolie. They are like very talented, but socially पनि they are out there होइन। अनि म त उनीहरूको फ्यान बेसहरू पनि फलो गर्छु because they don't have a real account.
Oh my God, भनेपछि इन्स्टामा सायद एन्जेलिना जोली हुन्थ्यो होला, फेसबुकमा कङ्गना हुन्थ्यो क्या हो यदि?
Maybe, yeah.
सक्थ्यो है।
तर I think Priyanka Chopra, she is very inspiring and she is very confident and she is also, I feel like she's a nice person as well, very active socially पनि। अनि जति पनि अब उसको त्यो म इन्टरभ्युजहरू हेर्छु नि, she inspires me.
Okay, साम्रज्ञीले हुन्छ नि सोसियल मिडियामा कुनै पनि पोस्ट गर्दाखेरि फोटो होस् अथवा स्ट्याटस होस् अथवा अरू कुनै केही कुराहरू सेयर गर्दाखेरि चाहिँ कतिको सोचेर चाहिँ पोस्ट गर्ने गर्नुभएको छ? यो पोस्ट गर्दाखेरि ओहो गरौँ कि नगरौँ भनेर त्यो सोचिरहनुहुन्छ अथवा फ्याट्टै पोस्ट गरिदिनुहुन्छ गर्छु भनेर?
धेरै जस्तो सोचेर नै पोस्ट गर्छु, धेरै जस्तो सोचेर नै पोस्ट गरेको छ। I mean कति, because I don't wanna hurt anyone अनि I don't wanna offend anyone, so धेरै जस्तो सोचेर नै पोस्ट गरेको छ मैले।
है
एकचोटि के भएको थियो नि, मैले मेरो के अरे एकजना साथीको कुकुरसँग हुन मैले पिक्चर पोस्ट गरेको थिएँ अनि उसको नाम गान्धीजी थियो, गान्धीजी।
गान्धीजी।
अनि you C like यस्तो राम्रो डग के, लाइक गुड लुकिङ मान्छे, त्यो बानी पनि लाइक कस्तो राम्रो थियो कि। अनि I had to post a picture and I was like Mister Gandhiji गरेर कि होइन। Oh my God, people got offended. त्यसपछि त म त I didn't mean it that way नि त। अनि त्यसको माथि like I felt so bad, oh my God, I never want to offend anyone, never want to hurt anyone's feeling. अनि त्यसपछि छिटो डिलिट गरेँ, my friend's friend dot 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 मात्रै राखेको थिएँ त्यति बेला।
त्यस पोस्ट डिलिट गरेको अनुभव पनि रहेछ तपाईँसँग होइन?
डिलिट मतलब त्यो लेखेको मात्रै डिलिट गरेको।
ए क्याप्सन मात्र ओके, कुनै पनि पोस्ट तपाईँले गरिसकेपछि त्यसको हुन्छ नि एकदमै नेगेटिभ कमेन्ट आएर फिडब्याकहरू नराम्रो आएर डिलिट गर्नुभएको छ मोमेन्ट?
हजुर, या। त्यस्तो कहिले पनि गरेको छैन मैले।
त्यस्तो हुने गरी तपाईँले पोस्टै गर्नुभएको छ
हजुर, भएको छैन। यो चाहिँ तपाईँको धेरै जस्तो अब जुन चाहिँ स्क्यान्डल भन्छ नि मान्छेले पिक्चर्सहरू आएको, त्यो पनि I never posted it. So like
र यसपालि पनि तपाईँले पोस्ट गरेको पिक्चरले त कन्ट्रोभर्सी आएको होइन नि त।
त्यही त मैले it's always like मेरो आफ्नै मान्छेले गर्छ, but then it's always affecting me because it's me नि त, by the way.
exactly.
But yeah, तर when I post something on my media, I think यस्तो कुराहरू चाहिँ।
उहाँले चाहिँ तपाईँसँग हुन्छ नि सोध्नु भएको थियो कि थिएन त्यो पिक्चरहरू पोस्ट गर्दाखेरि?
उसको प्राइभेट थियो account. Yeah, he had his account private. So he used to post हाम्रो pictures all the time. And but the thing was someone hacked and then took a screenshot and posted त्यो उसको प्रोफाइलसँगै त्यो होइन। अनि अरू न्युजहरूलाई चाहिँ थाहा थिएन नि त। अनि अरू न्युजहरूले चाहिँ त्यो फोटो मात्रै तानेर साम्रज्ञीले पोस्ट गरिन् भनेर राखेको कि, जो कि I would never do that. I know, by the way, I have a personal life and I try to keep it private, but then अब प्राइभेटबाट पनि ह्याक हुँदो रहेछ। अनि त्यसपछि त मेरो पनि प्राइभेट अकाउन्ट थियो। So I had two accounts, one was for everyone yeah public and one was for me and my close ones only. But then जब त्यो इन्सिडेन्ट भयो, I was so scared, I couldn't trust anyone. मैले सबैजनालाई रिमुभ गरेँ अनि like I just logged out of that account.
जस्तो घरबाट तपाईँको मम्मीले चाहिँ के भन्नुभयो? एउटा फ्यामिली फिडब्याक पनि हुन्छ नि त त्यो बेलामा होइन?
Of course it affects.
पब्लिकले के भन्यो भन्ने एउटा कुरा छ र तपाईँको फ्यामिलीले चाहिँ के भन्यो भन्ने कुरा एउटा छ। मम्मीले चाहिँ के भन्नुभएको थियो?
It affects, of course. मामु चाहिँ जहिले पनि लाइक तेरो ग्रह नराम्रो छ, तेरो 2 वर्ष त्यही तँलाई ग्रह दशा लागेछ, तँलाई तैँले आफ्नो कहिले पनि नराम्रो चाहँदैनस्, तर तेरो आफ्नै मान्छेहरूले गर्दा केही न केही नमिलेर नराम्रो हुन्छ, नराम्रो नचाहे पनि नराम्रो हुन्छ, तेरो आफ्नै मान्छेहरूबाटै केही हार्म हुन्छ, यो तेरो दशा हो। मामु त फेरि she believe, she is like big time for यस्तो हुन।
विश्वास गर्नुहुन्छ होइन? आस्तिक हुनुहुन्छ।
हजुर, सो she was like तेरो
ग्रह दशाहरू पनि हेराइरहनु हुँदो रहेछ तपाईँको हो?
एभ्री टाइम यो तेरो 2 वर्ष दशा छ, एकदमै याद गर्ने गर भन्नु।
केयरफुल भएर हिँड है भन्ने होला नि त होइन? मम बुवाको त एउटा चिन्ता हुन्छ नि त फेरि आफ्नो सन्तानलाई चाहिँ कहाँनिर के हुन्छ।
हजुर, अल the time.
Okay, अब चाहिँ साम्रज्ञीको बारेमा होइन हामीसँग केही कमेन्टहरू छ, म यो कमेन्ट देखाउँछु। जुन कमेन्ट चाहिँ मैले यसो सरसर्ती तपाईँको सबै कुराहरू चेक गर्दाखेरि जुन एउटा ती फोटो पब्लिस भयो नि, त्यसपछि चाहिँ तपाईँको हेटर्सहरू चाहिँ अलिकति बढेको जस्तो फिल भयो मलाई।
हजुर, अफकोर्स पहिला पनि थियो, अहिले झन् अब रिजन पायो, या पहिला पनि थियो, अहिले झन् रिजन पायो अनि झन् बढ्यो।
होइन, पहिला भनेको चाहिँ मैले एक्ज्याक्टली त्यसै होइन, मान्छेले राम्रो काम गर्यो भने पनि त्यहाँनिर हेटर्सहरू बढ्नु भनेको चाहिँ नर्मल कुरा नै हो।
Yeah, I don't like, there is always good and bad, as we said.
हरेक कुरामा।
Yeah.
Okay, केही कमेन्टहरू छ, तपाईँ आफै पढ्नुहुन्छ ल्यापटप समातेर?
Wow.
Okay,
मेरो नजिकै लिएर आउँछु है।
ओके, फर्स्ट कमेन्ट
Shivalal Bhattarai, 4 weeks ago. Nepali समाजलाई पच्न नसक्ने हदै गर्ने यो केटीलाई नेपाली दर्शकले बहिष्कार गर्नुपर्छ। What is बहिष्कार?
बहिष्कार भनेको चाहिँ निकाला गर्नुपर्छ टाइपको इन्डस्ट्रीबाट,
किन मैले नेपाललाई के नराम्रो गरेको छु र?
त्यही फोटो आएपछिको हो यो चाहिँ होइन?
वाउ,
तपाईँले पढ्नु भएको थियो किसिमको कमेन्टहरू?
अँ, पढाएको थिइनँ म, because I'm very emotional person अनि यस्तो कुराहरूबाट टाढा बस्छु म।
र टाढा बस्नु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई, किनभने नेगेटिभ भाइब्स आउने ठाउँमा कुरामा हामी किन फोकस हुने?
या।
के भन्न चाहनुहुन्छ उहाँलाई, अथवा यत्तिकै हामी अर्को कमेन्टतिर लागौँ?
I mean, मैले नचाहिने काम केही गरेको छैन होइन दाइ, शिवलाल दाइ, मैले अहिलेसम्म नचाहिने काम केही गरेको छैन। म मेरो काम राम्ररी गरि नै रहेको छु, तर यति याद राख्नुहोस् मेरो प्राइभेट लाइफ पनि छ। हो, केही कुराहरू नदेखिनु पर्ने कुरा आयो, त्यो मेरो गल्ती थिएन, तर त्यही पनि हो म त्यसमा माफी माग्छु, तर मैले गर्दा मात्र होइन, धेरै कुराहरू छ, त्यो कुरा याद गर्ने गर्नु। जहिले पनि केटी मान्छेले यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर नसोच्नु, धेरैजना हुन्छ
केटाले पनि गर्नुपर्ने धेरै कामहरू छ।
त्यही त, जहिले पनि केटी मान्छेले केही गर्ने बित्तिकै यो केटी मान्छे त्यो एकदमै नराम्रो बानी, खराब बानी रहेछ, यो बानी चाहिँ तपाईँ पनि सुधार्नु। त्यही हो।
एक्ज्याक्टली, कसैलाई नराम्रो कमेन्ट गर्ने बानी पनि त राम्रो होइन, होइन?
तर लाइक धेरै कुराहरू हुन्छ, सोच्नु बुझ्नु
अनि बल्ल लेख्नु। ओके, नेक्स्ट कमेन्टतिर हामी लागिहालौँ। मैले खोल्दैछु।
Jitesh Rana Rana.
Okay.
Okay, Jitesh Rana Rana, 2 weeks ago. हामी दर्शकलाई कुकुर भनेपछि यसको फिल्म के हेर्ने? तपाईँ दर्शकलाई भनेको होइन जितेशजी, मैले जो मान्छेले जहिले पनि मेरो खुट्टा तानेर मलाई नराम्रो बनाउनु खोजिरहेछ, फेक अकाउन्ट बनाएर म मेरो नराम्रो लेखिरहेछ, न्युज बनाइरहेछ, मैले उहाँलाई इन अ वे यस्तो किन त भन्नु खोजेको, त्यो भनेर म पनि त हात्ती होइन नि।
एक्ज्याक्टली।
अलिकति यो चलाउनुहोस्।
सेन्स पनि लाउनु पऱ्यो त्यहाँनिर, होइन?
हजुर।
Okay, next.
Sumi Sharma, 2 weeks ago. सही हो, साम्राज्ञी नेपालको महँगो हिरोइन हो, साम्राज्ञी नेपालको शान हो, हिरोइन भएर हिरोइन जस्तो देखिने साम्राज्ञी मात्र हो।
ओके, यो कमेन्ट एकदमै पोजिटिभ छ। यो कमेन्ट चाहिँ केमा आएको थियो भने तपाईँलाई चाहिँ इन्डियन मिडियाहरूले कभर गरेको थियो होइन, तपाईँले पनि पढ्नुभयो होला त्यो न्युज।
त्यही मलाई पछि मैले थाहा पाएको।
त्यसमा चाहिँ नेपालको रोयल फ्यामिलीबाट बिलङ गर्ने एउटा एक्सपेन्सिभ एक्ट्रेसको रूपमा चाहिँ तपाईँलाई त्यसमा चाहिँ कभर गरिरहेको थियो कि?
हजुर।
त्यो न्युजमा चाहिँ आएको कमेन्ट हो यो चाहिँ।
हजुर, त्यही त, नराम्रो पनि धेरै छ भनेको थिएँ नि, राम्रो पनि माया गर्ने बुझिदिने होइन, उहाँ पनि धेरै हुन्छ।
राम्रो पनि छ।
Thank you so much Sumi.
Okay, यो चाहिँ लभ नै थियो होइन। ओके, अर्को एउटा कमेन्ट।
गोर्खाली छोरो, 3 weeks ago. नेपालको कलाकार भएर पनि यस्तो फोटो किन भाइरल गरेको होला? मोज मस्ती गर्नु नै थियो भने गोप्य रूपमा गरेको भए हुन्थ्यो नि। गोर्खाली दाई, ए गोर्खाली दाई,
यो चाहिँ उहाँको फेक नेम हुनुपर्छ पक्कै पनि, किनभने रियल नेम त यस्तो हुँदैन।
होइन, अब के हो, अब मातृभूमि टाइपको होला नि त गोर्खाली छोरो भनेर।
होला, देशभक्ति होला होइन।
यसमा चाहिँ म के भन्न चाहन्छु भने मेरो कुरा, मैले चाहिने कुराहरू जहिले पनि, मैले नचाहिने कुराहरू कहिले पनि मेरोमा पोस्ट गरेको छैन दाइ। जति जे सबैजनाको पर्सनल लाइफ हुन्छ, तपाईँको पनि त्यस्तो पर्सनल लाइफ हरेक फिगर भए म मान्छु हुन, म धेरैजनाले मलाई मान्नुहुन्छ, माया गर्नुहुन्छ, तर जुन चाहिँ त्यो फोटो आएको थियो त्यो ह्याक गरेर नराम्री मलाई नराम्रो बनाउनुको लागि मेरो प्राइभेटबाट निकालेर हालेको, त्यसमा कुनै प्रुफ छैन कि मैले पोस्ट गरेको छु होइन, मैले कहिले गरेको थिइनँ, त्यही भन्न चाहन्छु। रङ इन्फर्मेसन।
ओके, हामी नेक्स्ट कमेन्टमा लाग्छौँ फेरि।
अर्जुन छेत्री,
ओके,
छेत्री कस्तो वियर्डली छेत्री ल्यायो, 2 weeks ago. मलाई सोप भन्दा राम्री र मनपर्ने हिरोइनी भनेको साम्राज्ञी हुन्।
सबभन्दा
She is my crush, but अब हेट साम्राज्ञी टुक।
यो पनि त्यही एकदमै रिलेटेड। तपाईँको नेगेटिभ कमेन्ट भनेको पछिल्लो समयमा बढिआइरहेछ। पहिला चाहिँ तपाईँले घमण्डी मात्र भनेर आउने रहेछ, आउँथ्यो।
अहिले पनि घमण्डी भन्छ अहिले झन् त्यो। Yeah, I get it, I get it. तपाईँहरूले मलाई एउटा एक्सपेक्टेसन्समा राख्नु भएको थियो, म योभन्दा हल्लिनु पाउँदैन भनेर, तर by the ways I'm not perfect, म पनि मान्छे नै हो, गल्ती सबैबाट हुन्छ, तर यो गल्ती नहुनुपर्ने ठाउँमा मिडियाले मलाई नराम्रो बनाउनु खोजेको, बुझ्नुभयो?
एक्ज्याक्टली,
मिडियाले बढी नट अब को भनेर मलाई थाहा छैन, कतिजनाले राम्रो पनि लेख्नु भएको छ, तर धेरैजनाले चाहिँ मलाई नराम्रो बनाउनु खोज्नु भएको छ।
बढी चाहिँ मिडियाले।
सो त्यो प्राइभेटबाट निकालिएको हो, कतिचोटि भन्ने।
ओके, हामी अर्कोतिर लाग्छौँ न त, होइन?
यामपुन, 3 weeks ago. कलाकार भनेको अमाजको ए ओके, तर अमाज लेखाएको छ, त्यही पढिदिउँ न जे लेखाएको छ।
समाज। ओके, समाज नै लेख्नु भयो उहाँले, त्यो
कलाकार भनेको समाजको भिजन हो, यिनीहरू नै यस्तो हरकत गर्यो भने समाजले के सिक्ला? यसमा म के भन्ने, अब मैले फेरि भन्नु कि मैले केही नराम्रो गरेको छैन, मैले कसैलाई यो गर भनेर पनि भनेको छैन, मैले कसैलाई नराम्रो होस् कि कसैले नराम्रो गरोस् म कहिले पनि त्यो चाहन्न। मलाई कसैलाई ठोस पुऱ्याउनु त्यो न त मनबाट छ न त दिमागबाट छ।
एउटा कुरा चाहिँ जस्तो साम्रज्ञी, यसमा चाहिँ तपाईँले के जोड्न सक्नुहुन्छ भने तपाईँले आफूले गर्ने कामहरूबाट समाजमा कस्तो मेसेज जान्छ भन्ने कुराहरू चाहिँ कतिको सोच्नुहुन्छ कुनै पनि काम गर्दाखेरि हुन्छ नि?
हजुर, अफकोर्स सोच्नु, त्यो सोध्छु, तर यसमा अब भने नि जस्तो मैले कहिले पनि नराम्रो चाहेको छैन, जति जे भएको छ त्यो मैले चाहेर भएको छैन।
चाहेर भएको छैन,
सो दाइ कति ठाउँमा हामी आर्टिस्टहरूको करियर साबोटाज गर्ने धेरैजना हुन्छ, तर नबिर्सनु मेरो पर्सनल लाइफ छ, तर मैले मेरो पर्सनल लाइफ कहिले पनि देखाउनु खोजेको थिइनँ। मैले यहाँसम्म मेरो बोयफ्रेन्डको हो पनि कहिले देखाउनु मन थिएन। तर अब के छ भने धेरै लुकायो भने एकैचोटि आउँदाखेरि सबैजनालाई त्यो
सक लाग्छ नि।
सक लाग्दो रहेछ होइन। त्यसले गर्दा अब म कसैको लाइक जहिले पनि अब तपाईँलाई थाहा छ नि मिडियामा अहिलेको अब पहिलादेखि नै मलाई फर्स्ट मुभीदेखि नै प्रड्युसर्स डिरेक्टर्सले तिमी बोयफ्रेन्ड नबनाऊ, बोयफ्रेन्ड नदेखाऊ, फ्यान फलोइङ घट्छ, के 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 हुन्थ्यो कि। अनि हुँदा अनि म त मलाई के लाग्थ्यो नि भयो भने पनि के भयो त, अनेस्ट भएको राम्रो होइन र, लाइक काम राम्रो भएपछि पुग्छ जस्तो लाग्थ्यो कि मलाई। अनि त्यसले गर्दा लाइक हाइड एन्ड सिक हुन्थ्यो कि अल the time. तर I feel like अब अनेस्ट हुँदा एकदम म अनेस्ट छु, तर जहिले पनि बोयफ्रेन्ड कुरा आउँदाखेरि म झुट बोल्थेँ नि, तर न यसको बारेमा कुरा नगरौँ भनेर भन्थेँ कि जहिले पनि। तर अबदेखि चाहिँ म अब लुकाउँदिनँ साँच्ची भने।
जस्तो साम्रज्ञी, जुन तपाईँको अस्तिको इन्सिडेन्ट भयो नि होइन, फोटो आयो, त्यस पछाडि सोसियल मिडियामा फलोवर्सहरू घटेको फिल गर्नुभयो अथवा बढेको फिल गर्नुभयो?
बढेको।
यसले त के हुँदो रहेछ भन्ने कुरा त्यहाँ पनि देखिन्छ नि त, उल्टो बढाएछ नि त होइन?
त्यही त, which is so weird, I don't know.
Okay, काहीँ न काहीँ यसले हुन्छ नि मारुनी पब्लिसिटीको लागि हेल्प पनि गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ, एउटा पोजिटिभ पक्ष पनि बनाएको छ यो चाहिँ।
हजुर हजुर।
तपाईँलाई अलिकति हर्ट त भयो होइन, पर्सनली तपाईँलाई हर्ट भयो दर्शकलाई भन्दा धेरै नै।
You C the यहाँनिर धेरैजना मसँग आक्रोश भएर यस्तो गाली गलोज हुन्न यस्तो लेखेको छ होइन, जबकि मेरो पर्सनल लाइफ निस्किया छ कि समथिङ, मलाई त्यो निकाल्नु मन थिएन। म रिसाउने ठाउँमा उहाँहरू रिसाइराख्नु भएको छ कि म रिसाउनु पर्ने हो कि कुन मान्छेले निकाल्यो त्यो मान्छेलाई समात्नु पर्ने हो। तर यतिजनाले यति धेरै फेक न्युज बनाएको छ कि को हो भनेर अत्तो पत्तो नै छैन कि पत्ता लगाउनै गाह्रो छ कि, किनकि मिडियामा यति धेरैजना छ, यति धेरै पोर्टल साइट्सहरू छ नि। म रिसाउनु पर्ने ठाउँमा उल्टो उहाँको आक्रोशहरू देख्दा झन् चित्त दुख्दो रहेछ कि। त्यही हो, त्यति मात्र।
त्यसपछि तपाईँ देवांशीसँग रिसाउनु भयो फोटो पब्लिस किन गरेको भनेर?
फोटो पब्लिस त उसले प्राइभेटमा गरेको थियो, उसको पनि छ नि, ऊ पनि त उसको पनि म गर्लफ्रेन्ड हो, म पनि उसको, ऊ पनि मेरो बोयफ्रेन्ड हो, my God. अनि एनिवेज उसको प्राइभेट थियो, तर लाइक मैले उसलाई जहिले पनि भन्थेँ कि फिल्टर गर हुन्न, लाइक जो पायो त्यो नराख। अनि उसले भन्थ्यो मेरो सबै आफ्नो मान्छे मात्र हो। तर it's so weird. अब
ओके, हामी त्यो कुरामा धेरै नजाउँ होइन।
हुने कुरा भइसक्यो।
ओके, के छ
Seti Magar 3 weeks ago. OMG, कहिले सोचे थिएन यिनी यस्तो। बिकिनी लाउनुमा कुनै कम्प्लिमेन्ट छैन, बट यस्तो के हरकत यो यिनको, शरम नभाकी, पुरा लिमिट नै क्रस गरी बेशरम। मैले के लिमिट क्रस गरेँ? I don't know.
बिकिनीको कुरा आयो यहाँनिर होइन, यो पनि त आफ्नो चोइस हो नि होइन र, कपडाहरू लगाउनु पनि।
अनि बिचमा गएर म साडी कुर्ता लाएर पानीमा खेल्ने हो? I don't know, I don't get it होइन।
यदि त्यो साडी लगाएको फोटो देवांशीसँग सार्वजनिक भएको थियो भने पनि यति हल्ला त हुँदैन थियो फेरि होइन।
या अब त्यही हो, ठाउँ ठाउँमा पहिरन हुन्छ होइन। मैले नचाहिने ठाउँमा नराम्रो, अब म के बिकिनी लाएर अवार्ड फङ्सन गएको छैन क्यारे, बिकिनी लाएर म कुनै मुभीको प्रिमियरमा गएको छैन क्यारे, बिचमा स्विमिङ पुलमा तपाईँले बिकिनी लाउनुहुन्न भने या स्विमिङ कस्ट्युम लाउनुहुन्न भने के लाउनुहुन्छ मलाई थाहा भएन।
त्यही त, इन्टरभ्यूमा आएको छैन।
अनि त्यसको माथि that was something private which came out. अब that was not my fault, move on.
Okay, next.
Sunchahari school 3 days ago.
Okay,
Nepali एक्ट्रेसमा सबभन्दा घिन लाग्ने, सबभन्दा ओभर एटिट्युड भएको एक्ट्रेस हो यो। Really so so bad. I'm so sorry I disappoint you all the time.
केही भन्न सक्दिनँ। तपाईँलाई साँच्ची तपाईँले मलाई यस्तो नमन पराउनुहुन्छ भने तपाईँले कमेन्ट पनि गर्नु पर्थेन, जस्ट इग्नोर।
त्यही त, त्यही त।
तपाईँले मेरो केही देख्नुहुन्छ भने तपाईँलाई मसँग यस्तो घिन लाग्छ भने साँच्ची I never force you to watch me, click my picture, comment or like. जबरजस्ती कहिले छैन। हामी कुनै पनि एक्टर्सहरूले मलाई जबरजस्ती मलाई मन पराऊ, मलाई हेर कहिले पनि गर्दैन। मन परेको छैन भने इग्नोर, त्यति म भन्न चाहन्छु, अरू केही होइन।
अर्को कमेन्टमा जाउँ, सायद लास्ट कमेन्ट।
Sunil Chhetri 4 days ago, छी छी फेस यसको, अब सबै यसको फिल्म फ्लप होस्। I don't know.
यो कमेन्टबाट हामीले के जोड्न सक्छौँ भने तपाईँको मुभीलाई चाहिँ केही असर गर्ला त त्यो कुराले भन्ने कुरा पनि हुन्छ नि त, एउटा पर्सनल
I'm sure कुनै न कुनै वेमा असर गर्छ, तर I feel like राम्रो काम गरेर मान्छेले जित्नु पनि सक्नुपर्छ। So I focus on that.
तपाईँको जुन सोच छ त्यो सोच अनुसार तपाईँ अघि बढ्न सक्नुहोस्, त्यो चाहिँ हाम्रो एकदमै शुभकामना छ तपाईँलाई होइन। किनभने तपाईँ स्ट्रङ हुनुहुन्छ, यदि स्ट्रङ हुनुहुन्थेन भने त त्यो सिचुएसनलाई सजिलै तपाईँले डिल गर्नु पनि सक्नुहुन्थेन नि त त्यो टाइममा होइन।
म I'm sure नभए म एकदमै गाह्रो हुन्थ्यो भने त म लुकेर बस्थेँ होला, निस्किँदै निस्किँदिनँ होला, सबै डिलिट गर्थ्यो होला। यहाँसम्म मैले पहिला पनि एकचोटि डिलिट गर्न खोजेको थिएँ, तर धेरैजना मलाई सम्झायो होइन, यस्तो नराम्रो पक्ष राम्रो पक्ष सबैकोमा हुन्छ, आफू बलियो हुनुपर्छ, अनि त्यसको माथि तिमी मिडियामा छौ होइन, पब्लिक फिगर हो, यसरी कमजोर हुनुहुन्न भनेर। अनि त्यसपछि मैले डिलिट नगरे हो।
बेला बेलामा यस्तो भइरहन्छ होइन। तपाईँलाई सामाजिक यो सोसल मिडियाको एउटा एकदमै नराम्रो पक्ष चाहिँ के लाग्छ साम्रज्ञी, तपाईँको अनुभवले चाहिँ के भन्छ अहिलेसम्म जुन तपाईँले भोग्नुभयो, तपाईँले युज गर्नुभयो नि त्यो अनुसार चाहिँ?
I feel like मुख छाड्नु नपाइदिए हुन्थ्यो।
छाडा लेख्नु नपाए हुन्थ्यो होइन,
अँ, कस्तो घिनलाग्दो हुन्छ, छे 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 छे, oh my God. I feel bad for them and their parents though. I don't feel, मतलब हो मलाई लेखे पनि, तर त्यो उहाँले लेखेको, उहाँको सोचाइ त्यसले थाहा हुन्छ कि कति सानो सोचाइ र कस्तो अब के भनौँ, लाइक हुर्काइ भनौँ कि के भनौँ कि, किनकि I feel bad for the parents.
सायद त्यो इन्भाइरोमेन्टले इफेक्ट पार्छ।
अँ हजुर।
ओके, अब चाहिँ हामी ओएमजीको लास्टमा छौँ र लास्टमा चाहिँ तपाईँले अब मारुनीको विषयमा केही भन्नुपर्ने छ दर्शकलाई चाहिँ, किनभने भदौ 13 देखि आउँदैछ र दर्शकलाई चाहिँ जति सक्यो हामीले चाहिँ मारुनीको बारेमा जानकारी दिनुपर्ने छ होइन। लास्टमा के भन्नुहुन्छ अब मारुनीको बारेमा?
भदौ 13 गते Maruni movie all over Nepal release हुँदैछ। तपाईँलाई मारुनी के हो भनेर थाहा छैन भने युट्युबमा मारुनीको दुईवटा सङ छ, त्यो हेरिदिनुहोस् र तपाईँले मारुनीको ट्रेलर पनि हेर्न सक्नुहुन्छ। अनि यदि तपाईँलाई मन पर्यो भने मुभी हेर्नको लागि रिभ्यूको लागि नकुर्नुहोस् होला, बरु मुभी हेरेर रिभ्यू दिँदा झन् बेटर, किनकि कतिजनाको, हामी सबैजनाको हेर्ने सोचाइ हुन, बुझ्ने सोचाइ, मनपर्ने नमनपर्ने सबैजनाको आफ्नो हुन्छ। सो मलाई चाहिँ के बेटर लाग्छ भने तपाईँले मुभी हेरेर रिभ्यू दिँदा चाहिँ बेटर, मुभीको रिभ्यूको लागि चाहिँ नकुर्नु होला।
Okay, thank you so much साम्रज्ञी तपाईँलाई टाइमको लागि र मुभीको लागि चाहिँ all the very best.
Thank you so much, bye.
Farsi network हेर्नकै लागि।